मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
यो मेरो गाउँ साँच्चै नै प्यारो छ मेरो गाउँ। सानैदेखि हुर्किएँ बढेँ, अब त बुढो भएछु क्यारे। पर परका घरहरू पनि देख्न छोड्ने भएछु। यो ज्यान सँगसँगै गाउँका घरहरू पनि बुढा भएछन्। अब त कुनै घर पनि चम्किलो देख्दिनँ, तर पनि प्यारो छ मेरो गाउँ मलाई। गाउँको माया यसै गरी गाउँमै बस्नेलाई त हुन्छ होला नि। गाउँ छोडेर टाढा विदेश जानलाई त के माया हुन्छ होला र खै।
गलत, एकदमै गलत। अब विदेश जाने मान्छेलाई गाउँको माया हुँदैन भने यो बाबु कसरी विदेशबाट आयो त? अब त कहिले पनि विदेश नजाने गरी आफ्नो गाउँको माया लाएर फर्केर आएको।
लिउँ बुवा।
बाबु चाहिँ
चम्सुरीको भाइ कस्तो नचिने?
ए चम्सुरीको भाइ कति वर्ष बस्यौ विदेश?
4-5 वर्ष बसेँ नि बुवा।
भनेपछि आज विदेशी चुरोट चाख्न पाइने भयो।
अब गाउँको मात्र कति खानु के दाजु, विदेशी चुरोट पनि त कहिलेकाहीँ चाख्नु पर्यो नि। तपाईँहरूकै लागि सम्झेर लिएर आएको छु के अरे, खानुस्, लिउ नि।
बा।
हजुर छोरी।
मास्टर उहाँ घरमै आएर बसिछन् पैसा लिनलाई। अरू दिन जस्तो नगर है बा, आज चाहिँ जसरी पनि पैसा देऊ।
जसरी भए पनि देऊ त भन्छौ छोरी, पैसा जस्तो कुरो मैले कहाँबाट ल्याएर दिने होला त? तर अर्काको खाएपछि त तिर्नै पर्छ, तर कसरी तिर्ने त?
ए भाइ, पैसाको समस्या तिमीलाई मात्रै पर्छ? मैले तिम्रो समस्याको समाधान गरिदिएपछि पैसा फिर्ता गर्नु पर्दैन? तिमीले मलाई पैसा दिएपछि त्यो पैसा मैले अरूलाई दिनुपर्छ। बिचरा कति बेरदेखि आएर त्यो पैसा लिनुको लागि यहाँ घरमा कुरिरहनु भएको छ। म राम्रो मुखले भन्दैछु, त्यो पैसा फिर्ता गरिहाल। भरे होइन अहिले फिर्ता गर। यो पैसा लिने मान्छे बिचरा कुन बेलादेखि आएर नासपाती टोकेर बसिरहनु भएको छ। ल भाइ, मैले दोहोऱ्याएर फोन गर्नु नपरोस्, तुरुन्त पैसा लिएर आउने है। ल मैले फोन राखेँ। नमस्कार है माछा। यो उल्काएर अचम्म के गरिबक्से मार साहब, मेरो घर हजुरको घर होइन, हजुरले यसरी चिसो ढुङ्गामा बस्नुहुन्छ। उठिबक्सी उठिबक्सी, राडी लिएर आउँ, राडी पर्दैन, गुन्द्रीमा भए पनि बस्नुपर्छ, यसरी त कहाँ हुन्छ। अरे मास्टर साहब उठिबक्स्योस् त, उठिबक्स्योस् त, उठिबक्स्योस्, यसमा बस्नु। अरे यत्रो चौकटीमा यस्तोमा पो बसिबक्स्यो, बस्नु, पछि बस्योस्। यही बेला जुत्ता उल्टिन्छ। अब गाउँमा त्यस्तै हो। अब कफी सफी तातो चिसो भने मै खाउँ है, मै खाउँ है। मास्टर आउँदैछ, पैसा आउँदैछ, अहिले लिएर आउँदैछ। मैले थर्काएँ नि त्यसलाई, अहिले लिएर आउँदैछ। मास्टर मास्टर पैसा लिएर आउँदैछ, आउँछ आउँछ। अहिले भर्खर मैले हजुरको अगाडि फोन गरेँ होइन, आइसक्यो, बाटोमा आउँदै होला, आउँछ।
कति छ लिनलाई?
2 लाख हजुरलाई दिनुपर्ने पनि 2 लाख, उसित लिनुपर्ने पनि 2 लाख। हिसाब कस्तो मिल्यो हेर्नु त, आउँदैछ।
एक कुरा हजुरले फोन गर्नु नि त।
अहिले भर्खर फोन गरेँ, धेरै फोन गर्दा पनि फेरि झिझो मान्छे कि पैसा लिएर हिँडिसक्यो होला, फोन घरमै छोडे होला, उठाएन भने बेकार।
खै एकखेर म आफै कुरा गर्छु, मोबाइल दिनुहोस् त।
होइन, पैसा लिएर हिँडिसक्यो,
होइन होइन, म आफै कुरा गर्छु, दिनु न, दिनु न,
अब फोन घरमै छोडे पनि हुनसक्छ, ब्याट्री मात्रै सकिन्छ, वास्तवमै हिँडिसक्यो, आउने बेला भइसक्यो।
दिनु न, दिनु न। कुन चाहिँ नम्बर हो यो फेरि?
हे भगवान्, अब कुन नम्बर भन्ने होला, कसको नम्बर भन्ने होला त? कस्तो समस्या उत्पत्ति भएको यो,
तलको हो कि माथिको नम्बर भन्नु त।
अब कसको नम्बर भन्ने त? नम्बर त भन्नु पर्यो जुन भने पनि। नम्बर 9831।
हेलो,
हजुर दाइ।
तपाईँले जसलाई पैसा दिनु छ नि, हो उहाँको छिमेकी म। त्यो पैसा कहिले दिने हो?
हजुर।
पैसा कहिले दिने हो?
त्यही त पैसा कहिले दिने? अघि मैले फोन गरेको थिएँ नि, मैले पैसा दिनुपर्ने मान्छे यहाँ आएर कुरेर बसिरहनु भएको छ। अहिले हामी त्यो के अरे बाबु लाउड स्पिकरमा बोलिरहेछौँ के, पैसा चाँडै लिएर आउनु पर्यो के।
लाउड स्पिकर।
ए त्यो 2 लाख रुपियाँ ल्याइदिइहालेँ ल्याइदिइहालेँ।
हो 2 लाख हो, ल हिँडिहालौँ है, हिँडिहालौँ, यहाँ पर्खिरहनु भएको छ। ल अहिले काटेँ है। मान्छे एकदमै विश्वासिलो छ, हिँडिसक्यो नि, मैले अघि नै भने होइन,
मान्छे विश्वासीले रहेछ।
एकदमै विश्वासिलो नि, बाबुले पो विश्वास नगर्नु भएको त।
अब यसो गरौँ त्यसो भए, अब पहिला 2 रुपियाँ ब्याजमा चलाएको थियो, तपाईँले त पैसा 2 रुपियाँ ब्याजमा चलायो नि होइन?
कसो गर्नु? ओ
अब 1 रुपियाँ ब्याजमा दिन्छु। खासमा म पैसा लिन आएको होइन, 1 रुपियाँ ब्याजमा 5 लाख रुपियाँ पैसा दिन आएको। ल दाजुभाइ, अब पहिलाको त्यो 2 लाख रुपियाँको हिसाब मलाई क्लियर गरिदिनुहोस्। त्यसपछि म तपाईँलाई 100 कडा 2 रुपियाँ होइन, 100 कडा 1 रुपियाँमा 5 लाख दिनुभयो। ल
हुन्छ मार साहब, भइहाल्छ नि। छ नि मार साहब, ब्याज चाहिँ 100 कडा एकबाट अलिकति मिलाउनु मिल्ने हजुर।
एक मोर, एक मोर, एक मोर भयो ल, 100 कडा 1 मोर।
ल हुन्छ,
तर पहिलाको हिसाब पहिला क्लियर गर, दोस्रो हिसाब 5 लाखबाट सुरु गरौँ।
तर अच्छा मास्टर साहब, एउटा काम गरौँ न, हजुर अहिले आफ्नै घरमा गएर यो चिसो तातो दही दुध के हुन्छ लिँदै गर्नुहोस्। म आधी घन्टाभित्र मिलेसम्म 29 मिनटभित्रै 2 लाख रुपियाँ लिएर हजुरको अगाडि हाजिर हुन्छु।
ल हस्,
हेर्नु मास्टर साहब, यी गाउँलेहरूको बुद्धि छैन। हजुरले नपढेको मास्टर भन्छ हेर्नुहोस्, कसले भन्छ हजुरलाई नपढेको मास्टर? हजुर त पढेको मास्टर, मास्टरको पनि मास्टर हो, संसार जित्ने
ल ल, आयो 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 आयो, सुन्नु भयो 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 भयो, धेरै पनि पर्दैन मलाई। तपाईँले आधी घन्टाभित्र ल्याउनु भयो भने 5 लाख मात्रै होइन, 7 लाख, 7 लाख त 2 लाख पनि ठ्याक्कै थपेर 7 लाख 100 कडा एक मोहरमा दिन्छु।
हुन्छ। 7 लाख।
हस् त दाइ, अहिले है त, ल।
हस्। छोरी यहाँ सुन त, यहाँ सुन त, यो डोको यहाँ पहिले बिसा त, यहाँ ले त, यो डोको यहाँ बिसा।
के पनि बाहिर लौ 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 गोठा राखेर आउँछु नि।
पर्दैन के, यहाँ जरुरी कुरा छ। त भित्र गएर त्यो गोना लिएर आछ।
किन
यो चाहियो के?
बेला न कुबेला के चाहियो भने किन चाहियो?
बेला न कुबेला होइन कि, यही बेला हो चाहिने। जा न छिटो, जा न छिटो, जा छिटो ले। बरु म घाँस चाहिँ म हाल्दै गर्थेँ, बरु छिटो गर है। ए छोरी छिटो गर्न भने।
गर्दैछु।
खोइ
अनि मेरो गहना किन चाहियो के तपाईँलाई?
ल यति भए हुन्छ। खासमा कुरो के भने नि छोरी,
त्यसपछि म तपाईँलाई 100 कडा 2 रुपियाँ होइन, 100 कडा 1 रुपियाँमा 5 लाख दिनुभयो। ल,
हुन्छ मार साहब, भइहाल्छ नि। छ नि मार साहब, ब्याज चाहिँ 100 कडा एकबाट अलिकति मिलाउनु मिल्ने हजुर।
एक मोहर, एक मोहर, एक मोहर भयो। ल, 100 कडा एक मोहर।
ल हुन्छ। अनि हेर त छोरी, यो गनाको पोको लगेर काजी साहबलाई दिन्छु, आधी घन्टाभित्रमा तपाईँको पैसा फिर्ता गरिदिन्छु भनेर 2 लाख रुपियाँ लिन्छु। त्यो 2 लाख लगेर राजु मार साहबलाई दिन्छु। त्यो 2 लाख रुपियाँ दिएपछि राजु मार साहबले मलाई 7 लाख रुपियाँ लिन्छन्, त्यो पनि मोर ब्याजमा। त्यो 7 लाख रुपियाँ चाहिँ म 100 कडा 3मा लगाउँछु। अनि हेर त फाइदा।
अनि यो मार्साबले यति सस्तो ब्याजमा पैसा चाहिँ किन दिन्ला?
अहिले बङ्कमा पैसा थुप्रिया छ अरे कि, अब मार साहब कहाँ पनि त थुप्रिया होला नि।
खै बा, मलाई त्यही यो मार्साबको चाला निको लागेन है, अलि होस गर।
त्यसो नभन्न छोरी, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी पनि नछोड्नु भने सुनेको छैनस्? मार साहबको फोक्सो फुल्या बेला यो मौका छोड्नुहुन्न कि? यो गना त अलि समय काजी साहब कहाँ रहँदा पनि केही बिग्रिँदैन, ब्याज चलाउनु पाइन्छ नि, हेर त फाइदा। यो बाउभन्दा छोरी जाने नहो कि, चुप लागेर घरमा बस, म गएँ।
हो अब यिनी सोध्छन् एउटा, हुन्छ अर्को। मार्साबको फोक्सो फुल्ने होइन, यो कुरोले तिम्रो दिमाग चाहिँ खुस्किन्छ बा। के गर्छन् के गर्छन् भने कहिले सुखले बस्नु नदिने भयो बाले।
छोरी निर्मलीको। भनेपछि
यो गहना राखेर आधा घन्टाको लागि 2 लाख दिनु पर्यो।
हजुर काजी साहब,
काजी साहब, सक्कली कि नक्कली विचार गरेर अगाडि बढ्नुहोस्।
ल ल, त्यतिसम्म पनि अविश्वास नगरौँ। नातिनी, भित्र गएर 2 लाख लिएर आऊ त। नातिनीलाई मैले सन्दुकको तालचा साँचो जिम्मा दिने गरेको छु।
अति राम्रो। अब एउटी नातिनी लक्ष्मीको रूप, लक्ष्मीलाई त विश्वास गर्नै पर्छ काजी साहब।
त्यही भएर।
विश्वास त मलाई पनि गर्नुहुन्छ, तर राधिकालाई भन्दा अलिक कम गर्नुहुन्छ। म मकै पिसेर अगाडि बढ्न चाहन्छु।
मरो।
ओए बटारे, तँलाई मैले घरमा काम गर्न राखे पनि नातिनीलाई भन्दा कम गरेको छैन, धेरै नबोल।
हजुर बा, पैसा।
ल्यायो नातिनी? लदारी, आधा घन्टाको लागि भनेको छौ नि। ल
हस् हस्, जय होस् काजी साहब।
जय होस्।
साँच्ची काजी साहब, मसँग 7 लाख रुपियाँ छ।
के भयो?
100 कडा 3मा यो गाउँमा पैसा चलाउने मान्छे कोही होला त?
7 लाख छ। 7 लाख भएको मान्छे मसँग 2 लाख माग्न किन आएको त?
मेरो मतलब आधी घन्टामा हुन्छ। हजुरको विश्वासिलो कोही मान्छे छ भने म पैसा दिन सक्छु है। जय होस्, जय होस्, राधे राधे। बच्चारे धेरै नबचारी है त।
हजुरबुवा, मलाई त यो कुरो अलि ठिक लाग्छ छैन है।
है
हो काजी साहब, मलाई पनि यो कुरा ठिक लागेन।
त्यो हजुरको सरोकारको विषय होइन नि दाजुबा। त्यो पैसा दिनुहोस् त।
लिनुहोस्।
2 लाख ल्याउनु भयो, 7 लाख।
2 लाख हजुर।
पक्नुहोस् न, कति हात्ती, कति हात्ती हजुरलाई भने नि 7 लाख। बसौँ न दाजु, बसौँ न, आत्तिने कुरै छैन।
दिनुभन्दा पनि
कसको पैसा हो र यो? हजुरकै होइन?
ठिक छ।
अनि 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 कति भयो? 1 2 3 4 5 6 7।
मार्सा अलि छिटो गरौँ न।
हजुर ठिक छ, ठिक छ। बुढी एक फेर भित्र गएर एक गिलास पानी लिएर आउँछ।
मास्टर नानी, पानी भन्दा पनि म
होइन होइन, ठिक छ। अहिले फेरि त्यस्तै त्यस्तै घाँटी सुक्ने काम यताउता हुन सक्छ। नआत्तिनु, आत्तिनै पर्दैन, आत्तिनै पर्दैन नि।
चिनी भन्दा पनि
ठिक छ, पानी आइ त हाल्यो। ल यति पानी चाहिँ स्वाट्ट हजुरको लागि मगाएको हजुर।
पानी नै नपर्ने।
अहिले फेरि
अब जाउँ।
जाने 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 जाने।
कति बज्यो अहिले?
मेरो घडी चल्दैन नि।
कति बज्यो मास्टर नानी?
हजुर, अहिले 3 बज्यो।
ए म जान पाए हुन्थ्यो, यो आधी घन्टाभित्रको कुरो छ क्या।
ठिक छ, ठिक छ। ए हजुर हजुर, ठिक छ, ठिक छ। यसो गरौँ न, यो भित्र ल राख्दा।
मास्टर 2 लाख किन भित्र? 7 लाख मैले लैजाने होइन र?
हो हो, 7 लाख किन, मिल्यो भने त 14 दिउँला नि।
अनि
एकछिन राख्दा के भयो त, एकछिन राख्दा के भयो त?
के
कस्तै हजुर पनि। अब कुरो के छ भने नि दाजु, यो जमाना खराब के। हेर्नुहोस् त मान्छे, हेर्नुहोस् त, यस्तो पनि गर्ने, यस्तो फटाइ, ल हेर्नु, ल ल, यस्तो फटाइ पनि गर्ने हो। ल हेर्नु त, यी दुईटा बा तल माथि नोट छ, अरू सेतो। जमानै खराब अनि। ल हेर्नुहोस्, सबै त्यस्तै। ल ल, एउटा र एउटा, यो दुईटा। ल हेर्नुहोस् त, यी अब के गर्ने हो? मैले त हजुरलाई नै दिने भने पैसा। अब हजुरले पनि अब 7 लाख आउँछ भनेर गरिहाल्नुभयो। अब के गर्ने? ए यसो गर्न बुढी, अब यो सेतो कागजै भित्र लानु परेन, 10,000 चाहिँ भित्र राख्नु जा। अब के गर्ने, पैसा जस्तो चिज बाहिर राख्दा पनि फेरि। ल हेर्नु त कति दुःख भयो मलाई। 5वटा लाख बनाउनलाई 10वटा हजार हजारका नोट तलमाथि गर्नु।
के कस्तो,
अब
मैले आधी घन्टाको लागि भनेर लिएर आएको।
दारीबा, मैले पनि त हजुरलाई 2 महिनाको लागि भनेर दिएको पैसा होइन। हेर्नुहोस् त, ठ्याक्कै आज 2 वर्ष भयो। अनि म के गरौँ?
मास्टर, मैले छोरी निर्मलीको गहना राखेर लिएर आएको।
मैले पनि त आफ्नो बुढीको छड्के तेलरी राखेर दिएको होइन र हजुरलाई पैसा। मेरो पनि त समस्या कहिले बुझ्नु पर्यो?
मास्टर यति म दिन्छु हजुरलाई।
मलाई यो हात जोडेर लज्जित नबनाउनुहोस्, मैले केही गर्न सक्दिनँ दाजु, सरी। पैसा जस्तो कुरा सबैलाई अप्ठ्यारो पर्छ दाजुभाइ। तपाईँको आँसु देख्दाखेरि दिउँ छोडिदिउँ जस्तो लाग्छ, तर मलाई कसले छोड्छ र? उसको तिलहरी अहिले पनि सुन पसलमा छ। सरी।
लाख लगेर राजु मास्टर साहबलाई दिन्छु। त्यो 2 लाख रुपियाँ दिएपछि राजु मास्टर साहबले मलाई 7 लाख रुपियाँ दिन्छन्, त्यो पनि मोर ब्याजमा। त्यो 7 लाख रुपियाँ चाहिँ म सैकडा 3मा लगाउँछु, अनि हेर त फाइदा।
बुढो, यति साह्रो त नगर्दै भए हुन्थ्यो कि।
मैले पनि के गरौँ त, अब यति नगरी त पैसै उठ्दैन। दुई दुई वर्ष भइसक्यो पैसा नउठेको, न ब्याज छ न साउ छ। हाम्रो पनि रुखा फल्दैन। तेरो गहना लगेर सुन पसलमा राखेको छ, अनि हामीले गएर कोसँग आँसु झार्ने? पैसा दिने बेलामा सबै आएर मुसो जस्तो बन्छन्, तिर्ने बेला यति गाह्रो हुन्छ कि। यस्तै छ अहिले समाज।
ल दारी, आधा घन्टाको लागि भनेको छौ नि। ल हस् हस्, जय होस् भाइ साहब।
यो घर धन्दा नि कहिले नसकिने भयो। यहाँ गाई भैँसी बोकायो होला, यो भर्खर बाख्रालाई लिएर गएको थिएँ। अब यो मलाई भर्खर दिएँ है, अहिले पछि दिन्छु। यता यता ल ल ल ल ल ल, यो खाऊ है यो। ल
कमसुर दिदी, तपाईँ भाइ त चौतारामा गाउँलेहरूलाई सबलाई चुरोट बाँड्दै बसिरहेछ रे।
होइन के आइलाग्यो, खुरु खुरु घर नआइकन चौतारामा बसेर के चुरोट बालिरह होला? मलाई त अघि नै आउँदैछु भन्दै थियो त उसले।
खोइ के थाहा।
पहिला घरमा खुरु खुरु आएर आफ्नो दिदीलाई भेट्नु कहाँ कहाँ चौतारामा पो गएर बसेको रहेछ। कस्तो खालको हो।
सबु हाम्रो सबै कुरा मिल्छ, पढाइ मिल्छ, उमेर मिल्छ, स्तर पनि मिल्छ, तर पनि फेरि
परिवार मिल्दैन सुन्दर। तिम्रो सानी आमाले मेरो दिदीलाई देखिसक्दिनन्। हाम्रोपट्टिको खनायो किन काटेको है मास्टरनी?
के को तिम्रोपट्टिको नि? हाम्रोपट्टिको खनायो, सादा खनायो तिम्रो हुन्छ?
साँध गरेर राम्रोसँग हेर पहिला कतापट्टिको हो यो भनेर।
किन साँध हेर्नु पर्यो? हाम्रै बारीबाट पहिरो बगाएर त्यहाँ लगे होइन, नत्र भने साँधामा पर्थ्यो पहिला।
भो यस्तासँग के कुरा गर्नु, जा तेरो बुढो मास्टर बोला अनि कुरा गरौँला।
किन बोलाउने? मैसँग कुरा गर न।
बुझ्नेसँग पो कुरा गर्नु, यस्ता अबुसँग के कोल्नु?
ए सातको रुखलाई आफ्नो भन्ने तिमी चाहिँ बुझ्ने
हो त, मै बुझ्ने। मास्टरको बुढी भन्दैमा बुझ्ने हुन्छ र?
अर्काले तपाईँ भन्दैस् कि नभन्दैस् आफै म पाइ।
तिमीले तिम्रो दिदीलाई मनाऊ, म पनि मेरो सानी आमालाई मनाउँछु।
सानीमालाई पछि फकाऊ, पहिला तिम्रो हजुरबाउलाई मनाऊ।
एकछिन।
कति भो?
हजुर
कति भो?
4.5 भयो हजुरबा।
कति भो भनेको?
म 24 20 भयो हजुरबा।
यहाँ बसेको कति भो भनेको?
2 घन्टा, मेरो मतलब 2.5 घन्टा हो हजुरबा।
2.5 घन्टासम्म यहाँ तिमीहरूले के के कुरा गर्यौ?
त्यही माया पिरतीको कुरा मात्रै गरेको हो हजुरबा।
आधा घन्टा त जिन्दगीको बारेमै सोचेर बित्यो हजुर। बिहेपछि के गर्ने भनेर।
बिहे कहिले गर्छौ?
हजुर
हजुर।
बिहे कहिले गर्छौ भनेको?
अब सबै कुरा मिल्यो भने त के मङ्सिरमै गर्ने भनेको हजुरबा।
आजै गर्दा के हुन्छ?
हजुरबा
आजै गर्दा के हुन्छ तँलाई?
आजै?
आजै
मलाई त हुन्छ, तर पैसै छैन हजुरबा।
बिहेको लागि दुला पक्षले मात्रै पैसा जुटाउनु पर्छ भन्ने के छ? दुलै पक्षले पनि त जुटाउँदा हुन्छ। 15 मिनटभित्र 2 लाख जम्मा गर, बिहेको जिम्मा मेरो हो।
सुन्दर, तिमी हजुरबाले भनेको जस्तै गर। 2 लाखको बन्दोबस्त म गर्छु।
हजुरबा
आया दिदी, आया आया,
सबु ल के भयो के भयो?
खोइ के भयो के भयो, एक्कासी कोखा दुखेर आयो भने मलाई त। आया
बस भनेको के भयो?
आमा, ए ल दिदी, म त मर्छु कि क्या हो।
यो बुढा हस्पिटल लैजानुपर्छ क्या, यसलाई त साह्रै गाह्रो भयो।
आया आया
हस्पिटल मात्रै लहरो हुन्छ, पैसा चाहिएन।
ए मेरो बहिनीको ज्यानभन्दा ठुलो पैसा हो। अघि त दारी बासना लिएर आएको 2 लाख रुपियाँ खुर्क लिएर आऊ।
ए भनेपछि 2 लाख रुपियाँ घरमा आइसक्यो।
आया नि आमा, मर्छु कि क्या हो म त।
ए जाऊ न पैसा लिएर आऊ भनेको।
आया नि
कहाँ दुखेको छ? कहाँ?
यहाँनिर दुख्यो भेनाजु।
हेत्तेरिका एम्बुलेन्सलाई फोन गर्नुपर्छ क्या हो?
आया नि,
जाऊ न, ए पैसा लिएर आऊ भनेको।
होइन दिदी, बरु एकचोटि टोइलेट जानुपर्छ कि क्या हो या।
हो त आज बिस्तारै जाऊ, पैसा लिएर आऊ है।
आया आया नि, मरेँ नि आमा।
ए भएको त फेरि
दिदी दिदी साह्रै गाह्रो भयो।
त्यति पैसा थियो, त्यही पनि दशा लाग्यो।
ए ल त दिदी, के भयो मलाई यस्तो? आजको रात त काट्छु होला नि है। आया
बिस्तारै गर है, म बस्नुपर्छ,
पर्दैन, जाऊ दिदी जाऊ।
बिस्तारै उठेर आइज है त।
ल ल।
म त पुरै अलमल अलमलमा पो परिरहेको छु त। कसरी हुन्छ कुनि मेरो बिहे?
आउनु न आउनु पहिला। तपाईँलाई यो गाउँमा के के भइरहेको केही कुरा थाहा त छैन?
के भन्छ यो?
त्यहाँ हेर्नु त बुढा
होइन केटा, यो सुन्दरै होइन
हो नि। म के रहेछ कुरा बुझेर आएर अगाडि बढ्न चाहन्छु। है तेरिका बुढा, म अगाडि बढ्न चाहने मान्छेलाई कहाँ पछाडि ल्याए फेरि?
अहिले अगाडि बढ्ने होइन क्या, समय त्यस्तै छ।
ए चुप लाग्ने।
अब के गर्ने?
तेरो टाउको गर्ने। फत्र फत्र परे होइन तेरी बहिनी कहाँ गई?
मलाई चाहिँ के थाहा, तिम्रै आँखा अगाडि टोयलेटमा लगेर छोडे होइन, मलाई सोधेर हुन्छ अब?
भित्र पैसा पनि छैन, तेरी बहिनी पनि छैन टोयलेटमा। यो सब तेरो प्लान हो, बुझिस्?
हजुरले पछि बुझिबक्सिन्छ काजी साहब, अहिलेलाई छोरीको गहना फिर्ता पाउन।
नातिनी, भित्र राखेको गहना ल्याइदेऊ त।
हजुरबा गहना।
ल्यौ ल दारी।
बालक दाइ, म आफ्नो घरमा यसरी किन लुकेर बसेको कुरै बुझिनँ।
चुप लाग्न, अब उता के हुन्छ हेर्न बाँकी छ क्या केटा।
धेरै धेरै धन्यवाद। राधे राधे है नातिनी।
दारी, यसमा तिमीलाई के फाइदा भयो त?
2 लाख ऋण तिरे काजी साहब। हस्,
एकछिनमै 2 लाख ऋण तिरी भन्छन् यी दारी, त्यस्तो के गरेछन् यिनले?
मेरो विचारमा यो आजकलको जमानामा बिहे गराउने पण्डितको त्यति जरुरी पर्दैन, तर गहनाको एकदमै जरुरी पर्छ। सबु नानीले जुन 2 लाख रुपियाँ दिएको थियौ नि भा तिमीले, त्यसको मैले जति आउँछ गहना लिएर आएको छु। ल बाबु, अब तिमीहरूले बिहे गरेपछि अब आजकलको फेसन नै छ, फेसबुकमा कता कता राख्ने, गहना लगाइदिएर झकी झकाउ पारेर फोटो खिच्नुपर्छ। ल क्रमैसित लगाइदिए ल।
तर हजुरबा, बिहे गर्नको लागि अब पण्डित त चाहियो नि भने।
ए बाबु, बोलाएको छु, आउँछन्, ढिलो चाँडोको कुरो। लगाइदिए लगाइदिए लगाइदिए,
पण्डित त आउँछन् नि हजुरबा,
आउँछन्, चिन्तै नगर न। ल यहाँ औँठी के के छ के के छ हेर्न यी। ल 2 लाख रुपियाँमा आउने रहेछ, आउनु त।
यिनीहरू अहिले ल्याउने र?
बिहेमा नलाए कहिले लाउने त बा, कहिले लाउने?
बा यहाँ
छ छ छ छ छ छ, हतार हतारमा के के आयो आयो। ल ल बाबु।
हजुरबा यो त छड्केतिर पो रहेछ त, बिहेमा त मङ्गलसूत्र लाउँछन् होइन र?
ए नानी, छड्के तिलरी जुनसुकै तिलरी भए पनि सुन हो, सुन के। अब यो पञ्चधातुमा सुन पर्छ, यो जो सुन हो यसले राम्रो गर्छ के। हेर न कति राम्रो छ, जे भए पनि यो सुन हो, बिहेमा चाहिने चिजै हो। लगाइदिए लगाइदिए। अब सिन्दुरको बट्टा यहाँ रहेछ। ल
ए ल्याउनु भएको छ? खै दिनु नि।
पख न पख, कर्मकाण्ड त पुरा गर्नु पर्यो नि। अब अहिलेको जमाना भनेर हामी परम्परालाई पनि त तोड्नु भएन नि, कसो नाति होइन?
हजुरबा, पण्डित बाहरू आउनु त आउनुहुन्छ नि है?
आउनुहुन्छ आउनुहुन्छ, अब भ्याइ नभ्याइ हुन्छ, आउँछु भन्नुभएको छ।
यो चाहिँ दिनु नि त मलाई।
पख्न नाति आफै पख्न, पुरै त आउने बित्तिकै बिहे गर्ने हो।
बालक दाइ, अब अगाडि के हुन्छ?
चुप लाग न चुप लाग, पहिला त्यहाँ के रमिता हुन्छ त्यो हेरौँ न।
आस।
नात न ऊ आइहाले।
पण्डित मात्रै बोलाएको, पण्डितनी आमा पनि आइपुग्नु भएछ। किन आत्या नानी, बिहे गर्नु पर्दैन, किन भाग्या?
सबु।
मास्टर नानी, मैले आफ्नो कर्तव्य पुरा गर्न खोजे मात्रै हो है। यिनीहरू त हेर्नुहोस् भाग्नु खोजिरह, यो उमेर भाग्ने उमेर हो? ल हेर्नुहोस् त, गहना गहना हेर्नुहोस् त।
कसो गहना हो यो?
मेरी छोरीको हो।
हातमा औँठी पनि रहेछ, खोले
यसमा यसमा यसमा
ए जासु के हाल्नु?
अब यसमा नहाल्नु न, गहना त राम्रोसँग राख्नु पऱ्यो नि। गहना भन्ने चिज त दुर्लभ हो नि।
सिक्री पनि परेछ। सुन के हो?
यहाँ हो नि, औँठी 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 पनि छ।
यो त मेरै हो।
कानतिरको सबै आयो के?
सुन्दरसँग।
पैसा खोइ, पेट दुख्यो भनेर टोयलेट छिरे होइन, पैसा खोइ।
ए छोरी निर्मली, यहाँ यो तेरो गहना लिएर गइहाल्छ।
हजुर।
2 लाख खोइ भने।
त गइहाल्न भनेको जतनसित त त्यहाँ।
मेरो 2 लाख रुपियाँ खोइ।
ए, यो सबै प्लान त दारी बाको पो हो।
हुन सक्छ, यसरी किन लुकेर बस्नु, म त उहीँ गएर अगाडि बढ्न चाहन्छु।
अगाडि बढ्ने भनेको के? जतिखेर पनि अगाडि बढ्ने भनेर हुन्छ, यो अगाडि बढ्ने बेला होइन। चुप्प लाएर यहाँ बस।
त्यही त।
हजुरबा 2 लाख खोइ त अनि।
अनि त के भएको? फुलबाट निस्किन पाएको छैन, लभ गर्ने यो पढ्ने उमेर कि लभ गर्ने उमेर कि बिहे गर्ने उमेर?
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बास्सै।